एमाले नेताहरूले बोकेको झोलामा के छ? मध्य जेठमा म झोले अभियानले निकै चर्चा पाएको थियो भने गोदावरीमा सम्पन्न दोस्रो विधान महाधिवेशनमा बोकेको झोलामा चाहिँ के छ त? धेरैले एमाले र झोला अनि झोले शब्दलाई निकै चासो दिने गरेका छन्। गोदावरीमा पुगेका एमालेका शीर्ष तहका नेतादेखि विधान महाधिवेशनमा प्रतिनिधि बनेर आएका सबैले झोला बोकेका थिए। पार्टीको लोगोसहित दोस्रो विधान महाधिवेशन लेखिएको झोलाभित्र प्रतिनिधिहरूले के बोकेका थिए र अधिवेशन सम्पन्न भएसँगै के बोकेर लैजाँदैछन्? झोलामा पारित भएको राजनीतिक विधान संशोधन र सङ्गठनात्मक प्रस्ताव लैजाँदैछन् कि असन्तुष्टिका पोका? आखिर झोलामा के छ र के लिएर जाँदैछन् प्रतिनिधिहरू? हामीले केही प्रतिनिधिमूलक प्रतिनिधिसँग सोधेका थियौँ, झोलामा के छ, के लिएर आउनुभयो र के लिएर जाँदै हुनुहुन्छ? अधिकांशले पार्टीको भविष्य बोकेर लैजान लागेको बताए भने केहीले मोबाइल र चस्मा समेत राख्न सजिलो भएको प्रतिक्रिया दिए।
यो झोलामा हाम्रो नेकपा एमालेको विचार सिद्धान्त कार्यक्रमका बारेमा र नेकपा एमाले विधान सम्मेलनमा प्रस्ताव गरेका विषयहरू छन् र यो विषयलाई हामीले आम रूपमा अब आज पास भएपछि सम्पूर्ण जनतामा लैजाने हाम्रो खास कार्यक्रम नै छन्। यसमा टोटलमा भन्दाखेरि अब विधानका कुरा, त्यसपछि आएर राजनीतिक प्रस्ताव, सङ्गठनिक प्रस्ताव, अध्यक्षको, महासचिवको र उपाध्यक्षको उहाँहरूले प्रस्ताव गर्नुभएको प्रस्तावित हो। यो मेरो झोलामा भएको पास हुन बाँकी छ, अब केही समयमा पास हुन्छ।
अधिकांश आफ्नो झोलामा महाधिवेशनमा अध्यक्ष ओलीका तर्फबाट 86 पृष्ठ लामो राजनीतिक प्रस्तावका केही टिपोट, अध्यक्ष विष्णु पौडेलले तयार पारेको विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेलले तयार पारेको सङ्गठनात्मक प्रस्तावको प्रतिलिपि पनि बोकेका थिए भने समूहगत छलफलमा उठाएका विषयका केही पानाहरू पनि राखेको पाइयो। साथै विधान अधिवेशन स्थल वरपर बिक्रीमा राखिएका कम्युनिस्ट मदन भण्डारीको जबज लगायतका पुस्तक पनि किनेर राखेको प्रतिक्रिया दिए।
झोलाभित्र चाहिँ यो प्रतिवेदन छ। यो चाहिँ राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन, विधान संशोधन प्रस्ताव प्रतिवेदन अनि चारवटा आयोगका चाहिँ प्रतिवेदनहरू छन्। दुईवटा यो किताब छन् अनि एउटा चाहिँ डायरी छ, एउटा डट पेन छ, एउटा ब्रस छ, एउटा पेस्ट छ।
अनि एमाले र झोले पर्यायवाची जस्तै शब्द वर्तमान अध्यक्ष केपी शर्मा ओलीबाटै सुरु भएको झोले र त्यसलाई फलो गरेका अधिकांश नेताहरूले तपाईहरू झोले हो भनेर प्रश्न राख्दा भने केही हिचकिचाए। केहीले जनताको झोले भएको र जनताकै लागि झोला बोकेको प्रतिक्रिया दिए। यसरी जिल्ला जिल्लाबाट आएका एमाले नेताहरूले झोलामा पार्टीको भविष्य बोकेका छन्। अध्यक्ष ओली, महासचिव पोखरेल र उपाध्यक्ष पौडेलले पेश गरेको प्रतिवेदनबाट पास भएका विषयलाई मस्तिष्कसँगै झोलाभित्र भरेका छन्। केही उत्साहित छन्, केही निराश पनि छन्। ओली पक्षका नेताहरूको अनुहार उज्यालो देखिन्छ भने विद्यालाई पुनः पार्टीमा आउन दिनुपर्ने, 70 वर्षे उमेरहद लागू हुनुपर्ने र नेतृत्वमा दुई कार्यकाल हुनुपर्ने पक्षका नेताहरूमा भने निराशा देखिन्छ। साथै विद्याको सन्देश र उनले बाँडेको पत्र समेत बोकेर प्रदेश, जिल्ला र स्थानीय तहमा फर्किन लागेका एमाले नेताहरूमा 84को निर्वाचनको चिन्ता समेत देख्न सकिन्थ्यो। ग्लोवल टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।